रोक रोक, कता हो? आन्दोलन जाने तयारी भइसक्यो? अब भोलि सेप्टेम्बर 8बाट यहाँ आन्दोलन त हुने नै भयो। अब यो जेनजीहरूले सुरु गरेको आन्दोलन, अब यसले नेपालमा केही नयाँ रिभोल्युसन ल्याउँछ कि झैँ देखिएको छ आशा। यो अब सबै टिकटकमा आएको सबैको गुनासो यस्तो यस्तो हेर्दा अब धेरै मान्छेहरूले सपोर्ट गर्ने भएका छन्। अब जम्मै लगभग लगभग नेपालका मान्छे कयौँ युवाहरू अब यसमा आन्दोलनमा सामेल हुने भए। अब यो जेनजीहरूले सुरु गरेको आन्दोलन के छ भन्दा जेनजीहरूको अटेन्सन स्पान त एकदम कम छ। त्यही अब त्यसमा के पिरको कुरो भन्दा अब 2-3 दिन जाने, त्यहाँबाट नेताहरूलाई गाली गर्ने, त्यहाँबाट फर्केर आउने, त्यस्तो कुरो गर्न भएन। त्यहाँ अब आफू के को लागि गयो त्यहाँ आन्दोलनमा, अब त करप्सन रोक्न आफ्नो थाहा हुनु पर्यो त्यहाँ लक्ष्य। करप्सन हुन न करप्सन नगर्ने, यिनीहरू नेताहरूलाई हटाउने, अनि यिनीहरूका जुन त्यो करप्ट गरेका छन् नि जम्मै हिसाब किताब मागेर यिनीहरूलाई अब जेलमा हाल्ने हो कि के गर्ने त्यो सब गर्न पर्यो। अब जेलमा हाल्ने तिनीहरू त पछिको कुरो, सुरुमा यो करप्सनको बारेमा र यिनीहरूको कच्चा चिट्टा सबै निकाल्ने लक्ष्य लिएर जान पर्यो। र अर्को के कुरो छ भन्दा यिनीहरूले अब बिचबिचमा लालच देलान्, अब यिनीहरू फेसबुक सेसबुक अनब्यान गरिदेलान्, त्यहाँ त्यो भएर बिर्सिन हुन्न, किनकि हाम्रो मेन मुद्दा करप्सन हो, यो सोसियल मिडिया अनब्यान होइन। अब यो पनि हो मुद्दा त ऊ प्रोटेस्टको, तर त्योभन्दा सोसियल मिडिया अनब्यान हो। र अर्को कुरो के छ भन्दा यो आन्दोलनमा हामीले के गर्न हुन्न भनेको पब्लिक प्रपर्टी, जस्तै यिनीहरू सार्वजनिक भवनहरू छन्, यिनीहरूलाई क्षति गर्न भएन, किनभने यो त हाम्रै सम्पत्ति हो, हाम्रै उयो बनेको। बरु यो नेताहरूका प्राइभेट प्रपर्टीहरू जे गरे गरून्, भत्काए भत्काउन्, जे गरे गरून्, पड्काए पड्काउन्, त्यो मतलब भएन। तर पब्लिक प्रपर्टीमा खासै केही हुन भएन। र मेन कुरा त्यहाँ भएका जनताहरूलाई खासै सेफ्टीमा लाई केही नभओस् के, बरु नेताहरूलाई उनीहरूलाई यिनीहरूलाई जे जे हुने भओस् त्यो मतलब भएन त्यहाँ। तर त्यहाँ गएका प्रोटेस्टमा गएको नेपाली युवाहरूलाई केही पनि हुन भएन, किनकि यति हो देशमा भएको मान्छे, देशमा यति मान्छे छन् ती पनि कम भयो भने त त्यस्तो हुन्न। र अर्को अब म त पाल्पा हो के अरे, पाल्पाको अब प्रोटेस्ट अरूको बिहानमा भए पनि हाम्रो त अब साँझ 5 बजीदेखि टुँडी खेला हुने भयो, त्यही भएर सबैजना आउनु होला। म पनि अब जान्छु होला, म जान्छु होला होइन, जानै पऱ्यो, नआएर हुन्छ र आफूले यस्तो भन्ने त्यहाँबाट आफै प्रोटेस्ट नगरेर हुन्छ। पाल्पाको टुँडी खेल्न साँझ 5 बजे हुने भयो, अब टुँडी खेल मैदानमै आउनु होला सबैजना, पाल्पा आउने जति नभए आफ्नो ठाउँको, अब अरूमा त बिहानैदेखि हुने भने। अब यति हो, अब आफ्नो ख्याल गर्नु पऱ्यो अनि लक्ष्य छोड्न भएन के देश। अब यो अन्तिम यसलाई यो ब्याटललाई हामीले फाइनल ब्याटल भन्ने हो कि, किनकि यसपछि अब यस्ता मौका आउनेवाला होइनन् कि, जम्मै एकजुट भयो नि अहिले। यो एकजुट अब कहिले हुन्छ नेपाली थाहा छैन, यत्रो वर्षदेखि करप्सन हो भने त जम्मैलाई थाहा थियो नि, तर त्यो करप्सनको खिलाफ आवाज त कहिले उठाएको थिएनन्। त्यही भएर this is final battle, so all the best to everyone.